भिडियो भइसक्यो।
ल भन।
हजुरको च्यानलको नाम के हो त?
प्रज्ञान, प्रज्ञान के?
हजुरले कस्तो टाइपको भिडियो गराउनुहुन्छ?
म मोटो भ्लग, मोटो भ्लग।
ओए भन्छ यार अगाडि ओ हरिदेखि चाहिँ म त
मोटो भलाको।
अनि ऊ
आता
पातलो होला है ल।
भाइलाई त पहिल्यै भेटिरहेको थियो, पहिला माथि थियो होइन तिमी?
ल हेरौँ न त दाइ के छ तपाईँको नि हल्का चलफल।
हेलो नि, गुड मर्निङ सम्पूर्णलाई। आज न्यू डे न्यू भिडियो होइन। अहिले चाहिँ म बिहान, आज चाहिँ एकदम बिहानै बिहानै निक्लिरहेको छु म राइडमा चाहिँ। यो बाटोनिर बसेर टक्क भिडियोहरू बनाइरहेको छु, इन्ट्रोहरू बनाइरहेको छु, देख्न सकिन्छ। आज बिहानै बिहानै मस्त घाम लागिरहेछ होइन। अनि आज चाहिँ माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिको सबैलाई शुभकामना। आज म माघे सङ्क्रान्तिको दिन पनि म बिहानै बिहानै के भन्छ अरे राइड गरेर निक्लिरहेको छु। I hope आज बिहानै बिहानै मैले निक्लिसकेपछि कति राइड लिन्छु होइन, अथवा कति पैसा कमाउँछु सब कुरा देखाउनेवाला छु। म ठ्याक्क अहिले चाहिँ के छ भने यो हाम्रो न्यू लाइट कलेजको साइडतिरबाट म भिडियोहरू बनाइरहेको छु। यताबाट देख्न सक्नुहुन्छ म ठ्याक्क बिच रोडमै छु होइन। फेरि गाडीहरू आउन सक्छ, तर जसमा आज खुसी के लाग्यो भने माघको 1 गतेबाटै बवाल बवाल घाम लागिरहेछ होइन। जस घाम लागिराख्यो भने चाहिँ भिडियोहरू टन्नै आउन सक्छ, फेरि गाडी नै हेरिहाल्नु पऱ्यो, फेरि गाडीले फेरि ड्याममा हानिदिन पनि सक्छ। सो त्यही भएर होइन आज मैले भिडियोहरू बनाउँछु, के कस्तो हुन्छ, कहाँ कहाँ जान्छु सब कुरा म देखाउँछु होइन। अनि अर्को कुरा चाहिँ आज स्पेसली म कति कमाउँछु भनेर चाहिँ त्यो कुरा सब कुरा देखाइहाल्छु होइन। अनि मलाई जो जसले हेर्नुहुन्छ लाइक एन्ड सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सनु होला। अनि अबको भिडियो चाहिँ म राइड लिइसकेपछि बनाउनेवाला छु है त। बुटोलमा पठाओ राइड इन्टायर इन के अरे इड्राइभ राइड गरिसकेपछि होइन, कुनै पनि ठाउँमा गइसकेपछि मिनिमम पनि 1 आवर चाहिँ यसरी कुर्नुपर्ने हुन्छ। मेरो स्ट्यान्डमा देख्न सक्नुहुन्छ यो मोबाइल छ यहाँ होइन, यसरी टक्क मोबाइल राखेँ होइन, हेलमेट राखेँ, अनि साइडमा आफू यहाँनिर टक्क अडेर बसेँ, यसरी टक्क साइड अडेर यसरी बस्यो होइन। कुनै पनि ठाउँमा चाहिँ आधी घन्टा, 1 घन्टा, 2 घन्टासम्म बस्यो अनि एउटा राइड लाग्छ अनि फेरि निक्ल्यो होइन। अदरवाइज हामी कुनै पनि बस्ने ठाउँ छ भने त्यहाँ बस्न गइन्छ, नत्र भने यस्तो अहिले चाहिँ म ठ्याक्कै यो बाटोमा आएर बसिरहेको छु नि त यसरी। अनि अब यहाँबाट म चाहिँ 2-4 मिनटपछि फेरि अगाडि चोकमा गएर बस्छु होइन। यसरी चाहिँ हामी चाहिँ स्टे गर्दै अब दिनमा खासै राइड चाहिँ हुँदैन अब बुटोलमा यत्तिकै बस्नुभन्दा। जस मेरो अरू अरू काम पनि भइरहेको छ नि त, सो त्यही भएर चाहिँ यो टाइमभरिमा चाहिँ यसरी राइड गरौँ भनेर चाहिँ भिडियोहरू पनि बनिहाल्छ भन्ने तरिकाले चाहिँ हामी राइड गरिरहेको हुन्छ। तर स्ट्रगल त धेरै गर्नुपर्छ यो पठाओ राइड गर्दाखेरि बुटोलहरूमा बस्दाखेरि, अनि किन राइड खासै धेरै पाउन्न, कुन ठाउँमा गइसकेर स्टे गर्न चाहिँ एकदम धौ हुन्छ है त। आजको राइड बेकारै होला जस्तो लागिरहेछ। म चाहिँ 8 बजे आएको यहाँ चाहिँ शङ्करनगर चोकमा, यहाँ म 9:30 भइसक्यो अहिलेसम्म यहाँ बसिरहेको छु। अब यहाँबाट कहाँ जाऊँ भन्ने भइरहेको छ, किनभने अब बिहानको टाइममा यहाँबाट खाली हात निक्ल्यो भने दिनभरि खाली हातै भइन्छ होइन। सो त्यही भएर म चाहिँ यहाँ राइड कुरेर बसिरहेको छु होइन। बाइक म यहाँ राखिरहेको छु, यहाँ बस्ने ठाउँ छ। राइड हेरिरहेको छु, एउटा राइड बजेको छैन, केही कुरै बजेको छैन। सो त्यही हो, अब म सेकेन्ड राइड लिनको लागि माथि जाऊँ कि के गरौँ भन्ने भइरहेछ। 10, 10:30सम्म बस्छु होला सायद, यहाँ 2 घन्टासम्म बस्छु होला। अब यस्तो छ बुटोलतिर। आज त आज बिदा पनि छ, आज माघे सङ्क्रान्ति पनि हो, सो त्यही भएर चाहिँ राइडहरू खासै छैन।
4 घन्टा को बस्छ? 4 घन्टा ल भन्नु त।
गर्नु त 8 बजीदेखि 1 बजीसम्म कति घन्टा हुन्छ? 5 घन्टा।
4.5 घन्टा त भयो।
तपाईँले अब बच्छ बच्छ भनेर बसेको, नत्र म अघि नै गइसकेँ। अघि 5 मिनट 5 मिनट भनेको होइन।
के बज्यो त?
कतिको
लप्चन देवपुर जाने।
मास्तिरबाटै बजेको क्या राइड त।
मोटरसाइकल बजायो।
ल म त यहाँबाट निक्लेँ,
को रे मनिष? ए यो टिक्लीगढ जाने।
म माथि जान्छु, माथि गएर हान्छु म 150।
माथि हटाएमा तलतिर झर्छु।
यो टोपी कसको र?
ए मेरो होला।
यसो नछोड न टोपी, यहाँ 300 रुपियाँको टोपी हो नि।
कहाँ छ र? ए कति?
म चाहिँ अब यहाँ निक्लेको, म यार बिहान 8 बजीदेखि यहाँ 1 बजीसम्म बसिरहेको, एउटा राइड छैन। जाऊँ के? के हो र, जाऊँ न
कुटियाबाट भित्र जाने हो।
मासतिर जाऊँ के?
जाने रहेछ।
यहाँ राइड पाइन्न के? ल म त निक्लेँ यार। आज त हुन त आज माघे सङ्क्रान्ति भएर होला यार, यस्तो राइडै पाइएन यार आज चाहिँ। म चाहिँ यहाँ 8 बजे निक्लेको हो घरदेखि, निक्लिन चाहिँ अझ चाहिँ एउटा राइड पाएको भए त कसम एउटा राइड पनि पाइएन। अब चाहिँ म यहाँबाट मासतिर जान्छु, मासतिर गएर राइड पाएँ भने ठिकै छ, नत्र भने चाहिँ अब त्यतै बसिन्छ मासतिर। अब यतिखेर दिउँसोमा राइड पाउने चान्सेस त एकदमै कम छ। साँझतिर लोकेसन चेन्ज हानिसकेपछि एउटा राइड चाहिँ पाएँ, तर कतिको पाएको छु कहाँ जाने भन्ने चाहिँ हेर्नुपर्छ है। राइड आएको छ मनिष राणा 230को तिलोत्तमा। ल जस ठुलै राइड पाइएछ। अब चाहिँ म फोन गर्छु कहाँ जाने रहेछ भनेर चाहिँ।
अनि जस राइड चाहिँ पाएँ मैले चाहिँ, धेरै टाइमपछि चाहिँ राइड चाहिँ पाएँ। 5 घन्टा बस्दाखेरि मैले आज बल्ल बल्ल एउटा राइड पाएको छु। यो डिक्रनबाट कोटी जाने लङ छ होइन, एकदम टाढै छ जानलाई चाहिँ। अब एकछिन वेट गर्नु पऱ्यो, अनि त्यसपछि यहाँबाट म जानुपर्ने हुन्छ कोटी हवा। कति टाइम लाग्ने मान्छेहरू जानलाई चाहिँ। खालि 250। हजुर हो, बस्नु बस्नु बस्नु।
हजुर।
म त दाइले गर्नुभएको थियो, उहाँ नै आउनुहुन्छ होला भनेर। अर्को दाइ हुनुहुन्थ्यो नि नाम त। कहाँ कोटिवादेखि भित्र हो? कोटिवादेखि भित्र हो। 230 भनेको छ। फर्स्ट आजको फर्स्ट राइड मेरो फर्स्ट कम्प्लिट भयो चाहिँ। 230 राइड, 230 रुपियाँको राइड लियो मैले चाहिँ लास्ट कोटिवा। पक्कै पनि माघे सङ्क्रान्ति लागे जस्तै नै छ होइन, किन भन्दाखेरि मैले आज चाहिँ बिहान 8 बजीदेखि निक्लेको मान्छे लगभग लगभग 12:30 बजीतिर मात्रै एउटा राइड पाएँ, त्यो पनि एकदम लङ कोटिवाको राइड भर छोडेँ। अब म चाहिँ कोटिवा चोकतिर बस्छु। अब म त्यहाँ डिसिजन गर्नुपर्ने हुन्छ, त्यहाँबाट एयरपोर्ट जाने कि म बुटोल जाने भन्ने कुरा। सायद म बुटोलै जान्छु होला। त्यहाँबाट 10-11 किलोमिटर राइड गएँ। अब यहाँबाट फेरि म लगभग मणिग्राम या मङ्गलापुरतिर गएर चाहिँ बस्छु होइन, अनि त्यता गएर चाहिँ राइड पाउनु पर्ने हुन्छ। मैले एउटा कोटिवाको राइड लिएर आइसकेपछि फेरि सेकेन्ड अर्को राइड लिन जाँदैछु। मलाई सेकेन्ड राइड चाहिँ मलाई पठाओमा उठिरहेको छ। अब म चाहिँ यो राइड लिएर अनि फेरि यहीँ नै आउनुपर्ने छ। म जुन ठाउँबाट राइड लिन जाँदैछु त्यही ठाउँमा आउनुपर्ने छ। अनि त्यो राइड चाहिँ धेरैको छैन, जम्मा 90 रुपिसको छ।
त्यो होइन
सबले हेर्नुपर्छ नि। ल भन, अब के भन्ने भन।
पालोबाट आएको।
भिडियो भइसक्यो।
ल भन।
हजुरको च्यानलको नाम के हो त?
प्रज्ञान, प्रज्ञान के?
हजुरले कस्तो टाइपको भिडियो गराउनुहुन्छ?
म मोटो भ्लग, मोटो भ्लग।
ओए भन्छ
मोटो भलाको।
अँ
यार अगाडि। ओ हरि देखेको चाहिँ म त हाता
अनि ऊ भाइलाई त पहिल्यै भेटिरहेको थियो, पहिला माथि थियो होइन तिमी?
दाइ पातलो होला है ल हेरौँ न त दाइ के छ तपाईँको नि हल्का चलफल।
अँ माथि चढ्नु।
प्रज्ञान।
ट्रक के हो होइन।
अन्त यसरी साह्रै ह्यान्सी छ त मान्छे त,
यसलाई सोध्नु न।
अनि
साह्रै ह्यान्सी छ त।
देउरा पोज आम्बोवाला हुन्छ नि हल्का चलफल।
What the fuck, man? भन न।
दुई चारवटा बिहा पक्कै गर्छ।
कसले हो ए दोस्त दुई चारवटा बिहा गरिदियो हामीलाई नि होला नि यता दुई चारवटा मान्छे, एउटा आफूले राख तिनवटा यता।
यसो गरेर साथी भन्नु त
त्यो र त्योमा त्यही हो दारी आएर चाहिँ ह्यान्सी देखिनु पर्छ है।
ए भाइहरूले मलाई चाहिँ होइन भन्छ यार।
ल भन नि त होइन, यी के हो यो राम्रोसँग देखाउनु।
ल कति भयो तिमीले यहाँ काम गर्न लाग्यो?
म देखेको छु नि।
3 वर्ष। ऊ त नयाँ होइन?
मैले 2 वर्ष धेरै होइन।
आज पनि अरू डे जस्तै राइड पाइन्छ भनेर सोचिरहेको थिएँ, तर आज चाहिँ अरू डे भन्दा नि बेकारै भयो होइन। जम्मा मैले दुईवटा राइड मात्रै हानेको छु। अहिले चाहिँ लगभग 4 बजिसक्यो। म अहिले चाहिँ कहाँनिर छु भन्दा ठ्याक्क कालिका नगरनिर छु होइन। यो कालिका नगरको बाटो भयो, यतापट्टि देख्न सक्नुहुन्छ के त चिकन मटन अनि हान्डी बिरयानी सेन्टर छ, यहाँनिर बसिरहेको छु म चाहिँ। आज खासै राइड भन्दै भएन, एकदम सर्टकट भिडियो हुनेवाला छ। अनि मैले जति सोचिरहेको थिएँ राइडहरू पाउँछ भनेर चाहिँ त्यो चाहिँ मैले पाउन सकिनँ। सो अब यहाँ मैले एकछिन वेट गर्छु, अनि राइड पायो भने ठिकै छ, पाएन भने पनि अब ठिकै छ। अब यहाँबाट माथि ट्राफिक चोकतिर गइन्छ अनि त्यहाँबाट एकछिन बसिन्छ, भएन भने चाहिँ आज म छिटै घर जान सक्छु, किनभने आज राइड पाउँदैन भन्ने कुरा थाहा भइसक्यो। किनभने मान्छेहरू आज सब कुराहरू बन्द छ नि त। मैले चाहिँ यसो मान्छेहरू घुम्छ कि भन्ने सोचेर आज अलिक चाँडै पनि राइड निक्लिएको, तर त्यो सोचे जस्तो भएन है त। अमरपथको एरिया भइहाल्यो यो अमरपथ, धेरै सटरहरू चाहिँ बन्दै छ आज चाहिँ। सो अब रात पनि पर्न लागिसक्यो, अब एउटा राइड आयो भने ठिक छ, आएन भने पनि ठिक छ होइन। अब कुनै एउटा मेरो राइड आउँछ नि, अब घर जाने एउटा राइड पायो भने चाहिँ खुसी हुन्छ। आज